टोइलेट गरेको पानी, टोइलेट सहितको पानी आचीसँगको यहाँबाट भित्रबाट यस्तो यता ट्याङ्कीमा आयो।
यो भित्र
अब यो टोइलेट त गनाउँछ, ग्यास हुन्छ, गन्ध आउँछ, त्यो कहाँ गयो? यहाँबाट ऊ माथि। कस्तो लाग्यो, तुरुक्कै हुने गरी दिँदा पनि हुन्छ। दर्शकवृन्द, हेर्नै पर्ने भिडियो हेर्नुहोस्। आज अनुको घर कस्तो बन्दैछ त, दिनकै अनुको घर नयाँ नयाँ कुरा थपिँदैछ, चिटिक्क हुँदैछ। त्यति मात्र होइन, भोलिदेखि त टाइल पनि लाग्दैछ। थाहा छ टाइल भनेको के हो?
थाहा।
कहाँ देख्यौ?
तपाईँले भन्नुभएको नि त।
देखेको छ कि छैनौ?
देखेछु।
देखेछौ? ओके। र बाँकी कुराहरू पनि हामी तपाईँहरूमा आज देखाउन चाहन्छौँ। अब यो घरलाई भनेको मात्र 3-4 दिनमा सायद फिनिस हुन्छ होला, कलर सलर सब हुन्छ। आज यो सबै यो भइसक्यो। र बाँकी कुरा पछिल्लो समय केही सहयोगीदाताको नाम छुटेको अनि केही सहयोगीदाता जोडिनु पनि भएको छ। र काकाहरूको यहाँ घर भत्किरहेको छ, यता देखाउनु होला। यहाँ दुइटै काकाको घर भत्कियो, टिन लाइँदैछ, तर भुइँमा पनि ढलान गरिदिनु भनेर मलाई सहयोगीदाता दिदीले भनिसकेपछि भोलिबाट हामी ढलान पनि सुरु गर्नेछौँ यहाँ दुइटै काकाको घरमा। अब इँटाको गाह्रो पनि लाउनु पाए हुन्थ्यो भन्ने चाहिँ धेरैको जिज्ञासा छ, तर कुनै सहयोगी दाताले चाहिँ इँटा पनि लगाइदिनु भाइ भन्नुहुन्छ भने म इँटा पनि लगाइदिन्छु, होइन? अब के गर्नु, अब अहिले भाटा त छ, अब मुनि ढलाइ गर्दा लगभग लगभग श्याम सर अन्दाजी कति सिमेन्ट सकिन्छ होला नि?
30-40 वर्ष त दुईटा घरलाई लागिहाल्छ।
30-40 बोरा सिमेन्ट, होइन? अनि ढुङ्गा, मिस्त्री, होइन, बालुवा चाहियो।
ढुङ्गा चाहियो, मिस्त्री चाहियो, बालुवा चाहियो, होइन?
तसर्थ दिदीले मलाई 30,300 रुपियाँ चाहिँ छुट्याइदिनु भएको छ यो घरको लागि, होइन? ल दुःख सुख सिमेन्ट चाहिँ ल्याउला। अब मिस्त्री खर्च, होइन, अब ढुङ्गा खर्च, सिमेन्ट त हुने भयो, बलुवा खर्च।
हजुर खर्च होइन, बालुवा खर्च
अब भर्सक इँटाको यसो चटक्क लगाइदिनु पाए नि अब हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो उता छुइन्छ है, अलिकति विचार गर्नु ल। र अनु बहिनी, घर कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो मात्रै होइन होला?
हो। हो।
अति राम्रो कि राम्रो?
अति राम्रो।
हेर्नुहोस्, अनु बहिनीको घर बनाउँदाखेरि खर्च निकै ठुलो लाग्यो। हामी उभिएको यो ड्रेन पनि बनाउनै पर्यो। पहिला यहाँ त भिर जस्तो थियो मान्छे, होइन? हो किन सर भन्नु त?
हो।
यहाँ मासतिरबाट चाहिँ त्यो फर्सी गुल्टायो भने तल पुग्ने टाइपको, होइन?
अनि
अहिले चिटिक्क भएको छ। अब यहाँ के लाग्छ भन्नुहुन्छ भने हेर्नुहोस्, यहाँनिर चाहिँ अब त्यो हुक्का, खाने हुक्का होइन, सेतो सेतो हुक्का लाग्छ, माथिबाट ग्रिलले ड्याममै भरिन्छ। अनि यहाँ ढोका, यहाँ आउनुहोस् त, यता म देखाउन चाहन्छु यो ढोका। हेर्नुहोस्, यो फलामको चाहिँ यो चाहिँ गेट, मेन गेट, यहाँ ठुलो ढोका हुन्छ, चाबी लाउने, भित्रै बस्ने, यहाँ खाँदा पनि भयो, होइन? हो किन? अनि यहाँ यसो कपडा सुकाउँदा पनि भयो। ओके, बाहिर केही गर्नु पर्दैन, होइन? अब भित्रको कुराहरू त सबै तपाईँहरू माझ देखाइरहेको छु, तर आज बाहिरको मात्र देखाएको छु। र यो हेर्नुहोस्, यो कालो एकदम टिलिक्क टल्किने यो के हो थाहा छ? यो ठ्याक्कै घोलामा घोलासँगै मिसिएको कलर, रातो, निलो, कालो अनेक किसिमको कलर पाउँछ, यो लगाएको छ। यो एकदमै होसियार गर्नुपर्ने अवस्था छ। अब यो अलिकति भत्कियो भने फेरि यसलाई बनाउन गाह्रो छ, रिपेयर गर्न, होइन? त्यही भएर यहाँ केटाकेटी नआऊ भनिरहेको छौँ, किनभने यो बनाउन पनि निकै मेहनत लाग्छ। हेर्दा यस्तो छ, तर यो पनिङ गर्न निकै मेहनत लाग्छ, होइन? मिलाउन गाह्रो हुन्छ, यसको धारहरू निकाल्न गाह्रो हुन्छ। अब यो सेट हुन पनि निकै टाइम लाग्छ, रातभरिमा सेट हुन्छ तैपनि डह्रो हुँदैन। भोलिसम्म बिहानसम्म यसो गऱ्यो भने भत्किन्छ, अलिक दिन पछि पानीले भिजाउने, क्युरिङ गर्ने, अनि मात्रै डह्रो हुन्छ। तसर्थ यसलाई चाहिँ निकै जोगाउनु पर्ने अवस्था छ। यहाँ कोही केटाकेटी आयो भने सिर्कनाले तुरुक्कै हुने गरी दिँदा पनि हुन्छ है। ओके, अब बाँकी कुराहरू यहाँ पछाडिको कुराहरू देखाउन चाहन्छु है त। यहाँ आऊ, यहाँ आऊ, तिमीलाई मैले पहिल्यै भनेको थिएँ, यहाँ आऊ अनु, यहाँ हेर, यो पाइप कहाँको आयो?
यो किचनको।
किचनको कस्तो पाइप हो यो?
भाँडा मोल्ने
भाँडा त मोल्छौ, त्यो पानी त बाहिर जानु पर्यो, पानी त माथि ट्याङ्कीबाट आउँछ, तर भाँडा धोएको पानी यहाँ कहाँ आयो? सर्लक्क आयो। यो कहाँको पानी आयो?
बाथरुमको।
बाथरुमको। नुहाउनु त पर्यो, लुगा धुन्छौ, त्यो पानी यहाँबाट सर्लक्क आयो, यो ट्याप्पै भित्र जोडियो। ओके, यहाँ के भयो?
जुरी।
जोडियो।
ओके, यताको पानी पनि जोडिएपछि अब त्यो पानी कहाँ गयो?
खोलामा।
यी यता, यी यहाँ अझै यहाँ पाइप देखिएको छ, यहाँ अझै भर्न बाँकी छ। यी सर्लक्कसँगले कहाँ गयो?
खोलामा गयो,
खोलामा गएँ।
तर फेरि टोइलेटको पानी चाहिँ होइन नि, फेरि टोइलेटको पानी हेर्नुहोस्, सेफ्टी ट्याङ्की आज ओके भइसक्यो, सेफ्टी ट्याङ्की बिर्को लागिसक्यो हो।
बिर्को लगाइसक्यो। अब यसलाई अलिकति ढलान मिलाउन बाँकी छ।
ओके, यहाँ हेर्नुहोस्, अब टोइलेट गरेको पानी, टोइलेट सहितको पानी आचीसँगको यहाँबाट भित्रबाट यस्तो यता ट्याङ्कीमा आयो।
यो भित्र
अब यो टोइलेट त गनाउँछ, ग्यास हुन्छ, गन्ध आउँछ, त्यो कहाँ गयो? यहाँबाट ऊ माथि, कस्तो लाग्यो? ऊ माथि, ऊ माथि हेर न हौ, देख्यौ?
देखियो
पहिला यो के गरेको होला जस्तो लाग्दैन थियो,
लाग्थ्यो, पछि चाहिँ थाहा पाएँ।
अहिले चाहिँ कस्तो लाग्यो? पछि थाहा पायौँ। ओके, अब यहाँ निलो ट्याङ्की माथि बस्छ। ओके, यो के हो लु भन। अनि नुहाउँदा भाँडा धुँदा उ गर्दा पानी त चाहियो, पानी जाने भयो। आउने पाइप चाहिँ अब माथि ट्याङ्कीमा जान्छ, ट्याङ्कीदेखि आउने पानी यो, बुझ्यो?
बुझेँ।
बुझ्ने? ओके, ल अब भयो, यतापट्टि नजाउँ। अब यहाँदेखि म यति नै तपाईँहरूमा देखाउन चाहन्छु। भित्र चाहिँ काम भइरहेको छ, म भित्र अब अस्ति पनि देखाएँ कस्तो अब कस्तो के हो डिजाइन भन्ने कुरो, तर म थोरै किचन पनि देखाउन चाहन्छु अलिकति। काम भइरहेको छ, तर एकदम होसियारले, एकदम होसियारले यो बिस्तारै छिर्नु ल। आउनु आउनु बहिनी आउनु। ओके, भित्र यहाँनिर यो रुम त अब फिनिस भइसकेको छ। यो किचन हेर्नुहोस्, यो आउनु होला, आउनु होला सबैजना, बिस्तारै 0.5 मा राख्नु होला होइन। के भयो त? ओके, ग्यास कहाँ राख्ने? यहाँ, यहाँ यस्तो पकाउने, चुवाचेको मासु पकाए नि भयो। ओके, त्यसपछि यहाँ के हो, यो के हो त? अब यहाँ त यो इँटाहरू किन राखेको छ थाहा छ? उयो के हो त्यो? यहाँ यहाँ हेर, यो के हो? सिङ्क भन्छ यसलाई चाहिँ, यहाँ घपलक्क राखिन्छ। ओके,
अनि भाँडा धोइन्छ है।
यो राख्नुहोस् ल सर। ओके, यहाँनिर के हुन्छ त? धारा। यो चाहिँ कहाँबाट आयो त पानी? ट्याङ्कीबाट। ओके, अघि बाहिर त्यो देखाउनु नि पाइप यहाँ तलै। अब यो सिङबाट त धारामा फोहोर पानी त झर्छ, सर्लक्क जान्छ यो। अब यो भोलि यहाँ उपरमा टाइल बस्छ। ओके, बुझ्यो? हो। अब टोइलेटको कुरा त अब अहिले यहाँ टोइलेट पनि म अलिकति देखाउँछु। अब अँध्यारो छ, लाइट बल्यो है। ओके, यहाँ हेर, यहाँ आऊ, यहाँ आऊ, यहाँ एउटा धारा बस्छ। ओके, यो कहाँको लागि? ऊ माथि एउटा सावर बस्छ यहाँ। यो खोल्दा माथिबाट पानी आउँछ, यहाँ त धारामै हुन्छ। ओके, यहाँ त टोइलेट हो। यो त टोइलेटमा त अब यस्तो गरेर आची त गर्नु पर्यो, कहिलेकाहीँ छेराउटे नि लाग्छ, केही फरक परेन। अनि त्यतिखेर पानी त चाहियो, त्यसको लागि धारा यहाँ अलरेडी, बुझ्यो? धारा ओके हुने भयो। अब यहाँनिर यो के हो थाहा छ? यो लाइट, यो लाइट कहाँबाट बाल्ने थाहा छ? यता आउनु, यो लाइट यहाँबाट बाल्ने, यहाँबाट ट्याक स्विच बन्ने, यता लाइट बल्छ, बुझ्यो? ओके, ल यति मात्रै। अब बाँकी यो त रुम फिनिस भइसक्यो, यहाँ सब फिनिस। अब कार्पेट ल्याउने, ओछ्याउने होइन, यो पनि फिनिस भइसक्यो। कार्पेट ल्याउने, ओछ्याउने, हिँड्ने, बस्ने मात्रै हो। कार्पेट ल्याउने, के भन्छ, लोबेटहरू ल्याउने। ओके, अब यहाँ एउटा अपडेट म तपाईँहरूमा देखाउन चाहन्छु। आउनु होला यता, यहाँ आऊ, यहाँ आउनु, यहाँ आउनु। ओके, हेर्नुहोस्, यो ग्रिलमा यो के लगाएको लु भन?
रङ।
रङ होइन, कलर होइन, यो के हो त?
कलर। अनि के त?
यसलाई प्राइमर भन्छ।
लाइन।
ओके, अब यसको उपरमा चाहिँ कलर लाउने हो, बुझ्यो? नत्र अहिले नै त्यो कलर भन्न मिल्दैन। ओके, यो चाहिँ प्राइमर भन्छ यसलाई। यो प्राइमर लाएपछि अनि कलर लाउने, अनि के हुन्छ? दह्रो हुन्छ। यो प्राइमर नलाइकन कलर लायो भने के हुन्छ?
डर हुँदैन।
राम्रो हुँदैन, उक्किन्छ, बुझ्यो? ओके, यहाँ कस्तो कलर बस्ने भयो?
खै।
सिल्भर, सिल्भर सिल्भर भनेको चाँदी चाँदी, यो चाँदी चाँदी टाइपको कलर मेरो घरमा गएको थियो नि, देख्यौ?
देखेँ।
हो, त्यस्तै बस्छ है। ओके, अब सहयोगी दाताहरूको म थोरै नामहरू पनि अपडेट गर्न चाहन्छु। बाजेको घर यहाँ आउनुहोस्, म बाजेको घर पनि देखाउँछु। हेर्नुहोस् है, काम त हाम्रो धेरै भइसक्यो यहाँ। अब किनभने लगभग हामी बसेको 27-28 दिन भइसक्यो। एउटा मात्रै घर बनाउनु परेको भए चाहिँ हामी पहिल्यै सकेर जान्थ्यौँ, तर चारवटा घर बनाउनु पऱ्यो क्या। त्यो भएको कारणले गर्दा टाइम लाग्यो। हेर्नुहोस्, यो बाजेको घरमा यी मजाले ढलान हानिएको छ, ढलान पुरै ढलान, बारबेर सब भइसक्यो, ढोका प्योर काठ होइन। अब यहाँ मात्रै अलिकति लाउन बाँकी छ। यो किन बाँकी छ भन्दाखेरि यो टिनले पुगेन। अब नपुगेपछि तल घर बनाउने कतै टुक्रा टुक्री उफ्रिन्छ कि भनेर लाउन खोजेको। अब यदि पुगेन भने त अब अन्तिममा खर्चकै कुरा आउँछ नि त, होइन श्याम सर? त्यो पनि रहेको छ। ठिक छ, म सहयोगी दाताहरूको नाम सरस्वती भन्न चाहन्छु। ओके, सबैभन्दा सुरुमा सहयोगी दाता हुनुहुन्छ, उहाँले 9100 पठाउनु भएको थियो। उहाँ भन्नुहुन्छ, मेरो नातिनी बुहारी हो, तर मेरो प्यारी नातिनीको उहाँको आउने वैशाख 16 गते जन्मदिनको पावन अवसरमा यो सानो सहयोग गरेको है सर भनिदिनु होला, अनु नानीलाई धन्यवाद भन्नुभएको छ होइन। अनि के भन्छ, एक दिन ढिलो भएछ, 9100 लगाइदिनु भएको छ मलेसियाबाट। सानो नानीको नाम के पो थियो यहाँनिर पावन अवसरमा भन्नुभएको थियो होइन। एकछिनमा त्यो नानीको कति राम्री छ नि।
राम्री।
ठिकै छ, हामीले फोटो यहाँ राखिदिएका छौँ होइन, र नाम यहाँ उहाँले लेख्नु भएको छैन, तर केही छैन, अहिले म फेरि हेर्छु, अर्को मेसेज होला। त्यसपछि हाम्रो धनबहादुर लोजा गुरुङ $100 अनि मिठु गुरुङ $100, पेन्सिल्भेनिया हेरिसबर्ग युके युएसबाट हुनुहुँदो रहेछ, नेपाली 26,768 रुपियाँ लगाइदिनु भएको छ। धनबहादुर लोजा तामाङ र मिठु गुरुङले $200 हेरिसबर्गबाट पठाउनु भएको है भनेर भन्नुभएको थियो हाम्रो हेमन दाजुले, हेमन गुरुङ। धन्यवाद छ उहाँलाई, एकदमै धेरैभन्दा धेरै धन्यवाद। त्यसपछि अर्को नाम रहेको छ रमेश राणा मगर युकेबाट। मेरो छोरा मोबिन राणा मगरको बर्थडे थियो वैशाख 1मा, त्यसको उपलक्ष्यमा है भनेर 15,000 पठाउनु भएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद र जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु। यो पहिलाको रहेछ, सायद मैले फेरि पढेँ, it's okay. Okay, अर्को नाम रहेको छ खेम भाइ, म युएसको न्युयोर्कबाट हो, अनु बहिनीको अङ्कलहरूको खर्चको लागि अलिकति रकम सहयोग गर्न चाहन्छु, तपाईँको ब्याङ्क एकाउन्टमा 13,600 पठाएको छु, नाम सरप शेर्पा हो भन्नुभएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि अर्को नाम रहेको छ खेम भाइ, साथै तिनजुरे अनलाइनको सबै भाइहरूलाई नमस्कार, तपाईँहरूको कामलाई सलोट गर्दै फेरि पनि सहयोग गर्ने बाचा गर्दैछु। मैले योभन्दा पहिला पनि मेरो परिवारबाट अनु नानीहरूको लागि सहयोग रकम 21,000 पठाएको थिएँ। मेरो श्रीमानको नाम भगवान चामलिङ राई र म शान्ता राई, माइती उदयपुर कटारी बलाहा हो भनेको थिएँ। फेरि पनि मेरो पहलबाट अनु नानीहरूको घर बनाउँदा रकम अलिकति नपुग्ने भनेको न्युज सुनेर म काम गर्ने युकेको वर्किङ सर्री एसटी पेटर हस्पिटल र वर्किङमा बस्नुहुने मनकारी साथीभाइ दिदीबहिनीहरूबाट अलिकति पाउन्ड, उताको पैसा होला होइन, पाउन्ड भनेको अलिकति पाउन्ड सङ्कलन गरी नाम पठाउँदैछु, सबै सहयोगी दाताहरूको नाम पढिदिनु होला भाइ भन्नुभएको छ र धन्यवाद पनि लेख्नुभएको छ शान्ता राई। उहाँ चाहिँ यहीँ ठाउँको नाम थाहा पनि होइन, बलाहा कटारी अरे। हजुर हजुर है, उहाँ ओके, यो पैसा चाहिँ अस्ति पठाइसक्नु भएको थियो, ट्याप ट्याप भन्ने पठाउनु भएको रहेछ। अनि भाइ आयो भनेर सोध्नु भयो होइन, मैले भने आएको छैन दिदी भने। अनि फेरि आयो भनेर सोध्नुभयो, आएको छैन भने। अन्तिममा यो पैसा फेरि उहाँकै एकाउन्टमा गएछ क्या फिर्ता। अनि तसर्थ अघि मलाई यहाँनिर भोइस मेसेज गर्नुभएको छ, शुक्रबार लगाइदिन्छु है भाइ भन्नुभएको छ। ठिकै छ, शुक्रबार आयो भने पनि म पुनः तपाईँहरूमा फेरि पनि प्रसारण गर्छु, तर पनि अहिले पनि म प्रसारण गर्छु, हामीलाई केही फरक परेन होइन, किनभने सहयोगी दाता हो नि त होइन। ओके, उहाँ भन्नुहुन्छ मैले जम्मा पाउन्ड 734 भएको थियो, मैले ट्याप ट्याप पठाउँदा जम्मा नेपाली रु 1,32,120 रुपियाँ, नेपालीमा पनि लेख्नु भएको रहेछ, 1,32,120 रुपियाँ पठाएको छु भन्नुभएको छ है। एक नम्बरमा रहेको छ अनुलाई रु 1,00,120 रुपियाँ दिनु, सनम समीरको दाईलाई रु 15,000 दिनु र तिनजुरे अनलाइन मिडियाको भाइ बहिनीहरूलाई रु 10,000 खर्च गर्नु भन्नुभएको छ। त्यसपछि श्याम भुजेललाई पनि 5,000 दिनु, अहिलेसम्म किन पैसा नदिएको भन्दै हुनुहुन्थ्यो, अब घटिराख्नु भएको छ नि त। ओके, यो पैसा शुक्रबार लगाइदिनुहुन्छ है दिदीले। अनि त्यसपछि खेम भाइ नाम लेखेर पठाएको छु धन्यवाद भन्नुभएको छ, यहाँ तल नाम पनि लेख्नु भएको छैन उहाँले। ओके, उहाँ भन्नुहुन्छ सबै साथीभाइ दिदीबहिनीहरूलाई नमस्ते, आशाको साथ यो अपिल हजुरहरू माझ राख्ने कोसिस गरेको छु। अवश्य हजुरहरू सबैले 5-10 पाउन्ड सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु पनि भनेर उहाँ भन्नुहुन्छ है। ओके, एक नम्बरमा रहेको छ विपना लिम्बू 15 पाउन्ड, लक्ष्मी दगामी 15 पाउन्ड, ज्ञानु जोशी 15 पाउन्ड, शान्ति कुटु 20 पाउन्ड, सुभाष राई 20 पाउन्ड, कृष्ण पुमा 15 पाउन्ड, माया खत्री 15 पाउन्ड, समिता गुरुङ 15 पाउन्ड, जानकी लेप्चा 20 पाउन्ड, भूमा केसी 11 पाउन्ड, ध्रुव कडेल 15 पाउन्ड अनि अम्बा राई 51 पाउन्ड अनि पदम गुरुङ 25 पाउन्ड, सीता थेबे 10 पाउन्ड, तारा रेग्मी 20 पाउन्ड, मनु रुप्चा 15 pound, Bina and Sapna Subba 30 pound, Rishi Acharya 15 pound, Rojina Rai 25 pound, Sangita Mandhar 15 pound, Manandhar रहेछ, सङ्गीता मानन्धर 15 पाउन्ड अनि त्यसपछि समीक्षा शेर्चन 20 पाउन्ड, मिना गुरुङ 25 पाउन्ड, कमला कोइराला 15 pound, Anita Gurung 15 pound, Tiku Gurung 15 pound, Pavitra Singh 15 pound, Bhim Pun 25 pound, Manmaya Gurung 21 pound, Dilmaya Limbu 20 pound, Vikas Namracha Rai 44 pound, Tara Gurung 23 pound, Pavitra Rai 20 pound, Mina KC 11 pound, Sirjana Rai Gurung 15 pound, Jhalak Tamang 10 pound, Bimala Paudel 11 pound, Rima Gauchan 15 pound, Srijana Gurung 11 pound, आमा र छोरा Manish Ghale 21 pound, total 734 pound. Please everyone support for this म त इङ्ग्लिसै आउँदैन फेरि हो, अर्पण किड्स भन्नुभएको छ होइन। Thank you so much हाम्रो सङ्गीता दिदीलाई, ए शान्ता दिदीलाई र मन गुरुङ, मान गुरुङ पनि हुनुहुँदो रहेछ। मान गुरुङले लिड गर्नुभएको रहेछ 1147 लिड स्ट्रिट हुनुहुन्छ होइन। मान गुरुङ 1147 लिड स्ट्रिट, यो चाहिँ उयो रहेछ, उहाँको ठेगाना रहेछ। You होइन, यो उटिका युटिका होला सायद, युटिका न्युयोर्क युएसएबाट हुनुहुँदो रहेछ।
USA
उहाँले 20,000 पठाउनु भएको छ है। त्यसै अर्को मलाई म्यासेज आएको छ, हेलो खेम सर नमस्कार भन्नुभएको छ।
म युकेबाट ज्ञान तामाङ हो, पुर्खौली घर गोर्खा सिरानचोक बर्खेथाम, हाल युके फोक्सटोन भन्ने ठाउँमा बसोबास गर्दै आइरहेको छु। यो भाइ पहिला केही दिन अगाडि मैले हजुरलाई मेसेज पनि गरेको थिएँ, त्यस्तै समय नमिलेको कारणले गर्दा कन्ट्याक्ट गर्नु ढिला भयो, त्यसमा क्षमा चाहन्छु पनि भन्नुभएको छ। र उहाँ भन्नुहुन्छ, हामी केही साथीभाइहरू मिलेर तपाईँले दिनुभएको एकाउन्ट नम्बरमा नानीहरूको घर निर्माणको लागि थोरै सहयोग रकम पठाएको छु, प्लिज चेक गर्नुहोला भनेर उहाँले जम्मा 52,200 रुपियाँ पठाउनु भएको थियो र यो रकम आइसकेको पनि भन्न चाहन्छु, हजुरलाई जानकारी गराउन चाहन्छु। र उहाँ भन्नुहुन्छ 2,200 रुपियाँ चाहिँ तपाईँहरूको लागि बाइकमा तेल लगाउनु होला भन्नुभएको छ हैन। बाँकी 50,000 चाहिँ अनु नानीको घर निर्माणको लागि खर्च गर्नुहोला भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। एन्ड तपाईँहरू सम्पूर्ण तिनजुरे अनलाइन टिमले गर्नुभएको कामलाई उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि यस्तै राम्रो काम गर्दै सारा जनताहरूको मन छुने काम गर्दै जानुहोला भन्दै शुभकामना पनि दिनुभएको छ। हाम्रो ज्ञान तामाङ हुनुहुन्छ, धेरैभन्दा धेरै धन्यवाद हजुरलाई है। उहाँ चाहिँ पुर्खौली घर चाहिँ गोर्खा रहेछ है, एकदमै खुसी लाग्यो। र यहाँ अर्को नाम सहयोगी नामहरूको उहाँले भन्नुभएको छ, सहयोगी दाताहरूको नाम पनि लेख्नुभएको छ, कसले साथीभाइको नाम हुन्छ नि त होइन। र उहाँले भन्नुहुन्छ सहयोगी दाताहरूको नामावली भन्नुभएको छ। ओके, उहाँको स्वयं नाम रहेको छ पहिलो नम्बरमा ज्ञान तामाङ, उहाँले $50 लाउनु भएको रहेछ, 50 पाउन्ड हुँदो रहेछ युकेको चाहिँ। ओके, त्यसपछि मणिराज लिम्बू 30 पाउन्ड, धन लिम्बू 30 पाउन्ड, डेनिस पालुङ्गा 30 पाउन्ड, ज्ञानेन्द्र गुरुङ 30 पाउन्ड, थिर थापा 20 पाउन्ड, प्रदीप राई 20 पाउन्ड, मेनुका लिम्बू 20 पाउन्ड, देव चामलिङ 20 पाउन्ड, विशाल गुरुङ करङ 20 पाउन्ड अनि Parsun Rai 20 pound. Thank you, kind regards Gyan Tamang from UK लेख्नु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद हजुरलाई। अनि हाम्रो सुलोचना दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ जर्मनीबाट हुनुहुन्थ्यो, उहाँले पनि 6066 रुपियाँ पठाउनु भएको छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट मेसेज के आएको छ भने नमस्ते भाइ भन्नुभएको छ है। उहाँ दिदीले पहिला पनि पठाउनु भएको थियो 50,000, माया दिदी हुनुहुन्छ। अनि फेरि पछिल्लो समय पनि उहाँले 47,586 भनेको 47,586 रुपियाँ पछिल्लो समय फेरि पठाउनु भएको छ। यो चाहिँ विशेष पैसा हो, यो चाहिँ मैले हिजो अनुलाई सुटुकै भनेको थिएँ होइन। ओके, यो चाहिँ कस्तो हो भने ओके उहाँ भन्नुहुन्छ, उहाँले जे भन्नुभयो त्यही है ल, हेर्नुहोस् है त। ओके, उहाँ लेख्नुहुन्छ नमस्ते भाइ, फेरि पनि जर्मनी हम्ब्रुङबाट 309 युरो नेपाली पैसा 47,586 रुपियाँ रुपिज भन्नुभएको छ, साथीहरूबाट कलेक्सन गरेर पठाएको छु भन्नुभएको छ है। र त्यसपछि उहाँ लेख्नुहुन्छ यसमा पठाएको छु अनि यसमध्ये 45,000 रुपियाँ चाहिँ अनु बहिनीको पढाइको लागि ब्याङ्कमा जम्मा गरिदिनु भन्नुभएको छ होइन। यो चाहिँ अनु बहिनी तिम्रो मात्रै है यो चाहिँ। ओके, यो कुनै घर खर्च अथवा काका काकीको यताउति होइन। ओके, भाइ बहिनीको लागि पनि भइसक्यो। 45,000 चाहिँ सिधै तिम्रो होइन, कसैको के होइन त्यो चाहिँ, बुझ्यौ नि। भन्नुहोस्, हुनु त सबै उसैको हुँदैछ कि, तैपनि जस तपाईँको अब पढाइ खर्च, स्कुलमा खर्च हुन्छ, युनिफर्महरू किन्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ तपाईँ उहाँले पठाइदिनु भएको छ 45,000 रुपियाँ होइन। अब बाँकी 3,000 चाहिँ के गर्ने त भन्नुभएको छ होइन। बाँकी उहाँ के भन्नुहुन्छ, ओके सर्च त्यसो एकछिन ल। ओके, उहाँ भन्नुहुन्छ अनु बहिनीको लागि 45,000 पढाइको खर्चमा जम्मा गरिदिनु होला भन्नुभएको छ र बाँकी हजुरहरूलाई टी कफीको लागि है धन्यवाद भन्नुभयो। ओके, 47मा माइनस 45 कति हजार रह्यो त? 48, 49, 50। ओके, 3,000 चाहिँ हामीलाई चिया खर्च अनि कफी पनि खानु भन्नुभएको छ। धन्यवाद छ हाम्रो माया दिदीलाई, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। ओके, उहाँले नामहरू लेख्नु भएको छ है, सहयोगीदाताको नाम रहेको छ। पहिलो नम्बरमा रहेको छ रेणु गुरुङ 30 युरो, सीमा कार्की 26 युरो, सुरज भाइ 30 युरो, सरिता गुरुङ 31 युरो, रितिका शेरचन 51 युरो, नवीन शेरचन 51 युरो, उषा श्रेष्ठ 20 युरो, अनि अनिता राई 20 युरो, उमा राई 20 युरो, अक्कल लामा 30 युरो, टोटली 309 युरो हम्बर्ग जर्मनीबाट भन्नुभएको थियो। एकदमै धेरैभन्दा धेरै धन्यवाद माया दिदी, माया थापा दिदी हुनुहुन्छ होइन, उहाँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। योभन्दा पहिला पनि अनुको चाहिँ भाइ र बहिनीको स्कुलको लागि चाहिँ भनेर उहाँले 50,000 पठाउनु भएको छ भने अहिले पनि अनु बहिनीको स्कुल खर्च भनेर चाहिँ 45,000 पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँनिर रहेको छ रूपा गुरुङ, उहाँले पहिला पनि नाम नभन्नु है भनेर मलाई 33,000 पैसा हालिदिनु भएको थियो। अनि नभन्नु भनेपछि मैले भनेको थिइनँ, तर फल्ना ठाउँबाट मात्रै भनेको थिएँ होइन। ओके, आज चाहिँ नाम पनि भनेको छु मैले। उहाँले के भन्नुभएको छ भने नाम रूपा गुरुङ, हाल युएस, नेपालको ठेगाना खुदुनाबारी झापा क्याम्प भन्नुभएको छ। र उहाँले पठाउनु भएको छ 40,300 रुपियाँ, त्यसमा 10,000 चाहिँ सबैजनाले खाना खानु, तपाईँहरूको टिम श्याम सर सबैजनाले 10,000 खाजा खानु, खाना खानु भन्नुभएको छ। र 30,300 रुपियाँ चाहिँ अनुको काका काकीको घरमा सिमेन्ट किनिदिनु भनी भन्नुभएको छ होइन, मुनि ढलान गर्नको लागि है। ओके, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो त लामो भयो होला, तैपनि लामो भए पनि राम्रोसँगले धैर्य गरेर सुनिदिनु होला। सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई एकदमै उच्च सम्मानका साथ हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। श्याम सर, के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैजनालाई होइन। अब देश विदेशमा बस्नुहुने आमा बुवा तथा दिदीबहिनीहरूले चाहिँ हाम्रो अब अनुको होइन, अब यस्तो कहानी लाग्दो चाहिँ होइन, उहाँको दुःख देखेर, उनीहरूको गरिबीको देखेर होइन सहयोग गरिदिनु भएको छ।
हजुर हजुर
बहिनीको अब घर त अब एक हप्ताभित्रमा कम्प्लिट हुँदैछ, भाइ बहिनीको पढाइ र उसको पढाइ होइन बाट यस्तो भइरहेछ कि त्यो भएको हिसाबले अब प्रत्यक्ष जस्तो छ त्यस्तै हामीले चाहिँ प्रसारण गरिदिएको छौँ।
हजुर हजुर
उहाँहरूले हेरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि अब मनै छोएर होइन, अब देश विदेशमा चाहिँ व्यापक हेर्नु भएको छ नि त, अब त्यो भएर मनै छोएर अब यो हुन्छ नि, अब हामीले धर्म गर्न चाहिँ प्राय गरी कहीँ जानै पर्दैन रहेछ क्या।
हजुर हजुर।
अब धेरै जस्तो मान्छेले मठ मन्दिर धाउँछन्, अब के अरे त्यो के सर्चिङ छर्ने, अब त्यो कहाँ जाने, लाखबत्ती बाल्ने, लाखबत्ती पनि त एउटा मन्दिरमा गएर बाल्दाखेरि त लाख रुपियाँ त खर्च हुन्छ होइन। तर यस्तो गरिब दुखी हजुर हजुर गयो अनि यस्तो गरिबीमा परेका र साह्रै असहाय अनाथ बच्चाहरूलाई चाहिँ आमा बुवा विहीन भएका बच्चाहरूलाई चाहिँ सहयोग गर्दाखेरि हजुरहरूले गरेको सहयोग कहीँ पनि जाँदैन होइन, एकदम सही ठाउँमा सदुपयोग भएको छ।
एक एक रुपियाँ भयो भने त लाखपतिले त 1 लाख गयो त।
हजुरहरूको पनि एकदम राम्रो हुनेछ र सम्पूर्णलाई एकमुष्ट सहयोगी दाताहरूलाई चाहिँ म हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन्छु।
ओके ओके, शान्ता दिदीले अघि भन्नुभयो नि 1,32,000, जसमा सनम समीरलाई पनि 15,000 पठाइदिनु भन्नुभएको थियो। उहाँले शुक्रबार पठाइदिन्छु भन्नुभएको थियो। हेर्नुहोस्, उहाँले म्यासेज पनि भन्नुभएको छ।
भाइ, म अहिले काममा छु, मेरो अफ हुन्छ फ्राइडे, म फ्राइडेतिर पठाउँछु ल। अब जो आइएमई गरेर हुन्छ कि अब कसरी हुन्छ, म पठाउँछु।
ओके, उहाँले त्यो जुन पैसा अस्ति नै पठाउनु भएको तर फेरि फर्कियो क्या, त्यो आएन क्या। अब प्राविधिक अब त्यस्तै होला नि होइन, त्यो समस्या होला, तर फ्राइडे पठाइदिन्छु भन्नुभएको छ, यसमा ढुक्क हुनु भन्नुभएको छ। शान्ता दिदी धेरैभन्दा धेरै धन्यवाद। उहाँको माइती घर चाहिँ यता बलहा कटारी रहेछ। अस्तिको चोटि चाहिँ बलहा भनेको ठाउँमा बौलाहा कटारे भनेछ दिदीले। होइन भाइ, मेरो माइती कहाँको बौला हो, यस्तो हाँस उठ्यो। अब ठिकै छ, त्यसमा दिदी क्षमा प्रार्थी छु होइन। ओके, अनु बहिनी के छ, कस्तो लाग्यो हो?
ठिकै छ, राम्रो लाग्यो।
सहयोगीदाताहरूले यत्रो धेरै पैसा पठाइदिनु भयो हो, अहिले साँच्ची भन्दा तपाईँको घर त दिनदिनै फिनिस हुँदैछ, मनमा कुरा त केही न केही त खेल्छ होला नि?
छैन।
छैन? खुसी त लागेको छैन?
छ।
दुखी त लागेको छैन? रुनु रुनु मन लागेको छैन?
लागेन।
ओके, सम्पूर्ण सहयोगीदाता यसरी आफ्नै छोराछोरी सम्झेर तपाईँहरूलाई खर्च पठाइदिँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूले मेरो पढाइमा पनि ध्यान दिनुभएको छ, खुसी लागेको छ। मम्मी बुवाले पढाइमा ध्यान दिनुभएको थिएन, उहाँहरूले ध्यान दिनुभएकोमा खुसी लाग्यो।
एकदमै खुसी लागेको छ। ओके, सम्पूर्णलाई धन्यवाद।
सम्पूर्णलाई धन्यवाद। मैले अघि नै त भन्न खोजेको थिएँ, तपाईँले नाम बोलिरहनु भएको थियो, नाम सुनाइरहनु भएको थियो, त्यही भएर चुप्प लागिरहेको थिएँ।
ए हो, तर पनि अन्तमा
सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्छु।
हो। ओके, अब त यति भएपछि त लाइफ अगाडि बढाउन सकिन्छ होला नि त, हो? मजाले घरमा बस्ने, खाने, मजाले मजाले पढ्ने, भाइ बहिनीलाई सफा सुगर सफा राख्ने, आफूले सुगर सफा बस्ने हुन्छ।
हुन्छ। हुन्छ।
ओके, आजको अपडेट तपाईँहरूमा यति नै राखेँ। अब भोलिको अपडेट, पर्सिको अपडेट, घर सकिन्जेलसम्म यति नै अपडेट राख्दै जानेछु र घर सकिने बेला पनि हामी अपडेटहरू तपाईँहरूमा दिने दिने बाचाका साथ म खेमराज देवान बिदा हुन त चाहेँ, तर सहयोगी दाताहरूको नाम कतै छुटेको खण्डमा क्षमा प्रार्थी छु, म्यासेज गर्नुहोला, हामी पुनः फेरि रिपिट पनि गर्ने बाचाका साथ म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते श्याम सर, अनु बहिनी बसिराख्नु।
नमस्ते।
नमस्ते, म पनि बिदा हुन्छु नि।
हस् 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 ल।